रुपन्देहीमा पशु बध गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 11 भुल्का डाँडाको जंगल क्षेत्रमा गाईको बाछो जस्तो देखिने पशु काटेर मासु बिक्री गरेको आशंकामा प्रहरीले छबिलाल सार्कीलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको प्रहरी टोलीले घटनास्थलमा मासुको थुप्रो तथा पकाउने भाँडाकुँडा फेला पारेको जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उक्त मासु गाईको बाछो हुन सक्ने आशंका गरिएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवका अनुसार मासुको पहिचान सुनिश्चित गर्न नमुना सङ्कलन गरी परीक्षणका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पठाउने तयारी गरिएको छ। घटनाको सत्यता पुष्टि गर्न फरेन्सिक परीक्षण गरिने र त्यसको थप कानुनी उपचार अघि बढाइने उनले बताए। स्थानीय बासिन्दाका अनुसार लामो समयदेखि यस्ता गतिविधि हुने गरेको प्रहरीलाई जानकारी गराइएको थियो। यसैबीच देवदह स्थित गौशालाका योगी सोमराजले धार्मिक आस्थामाथि आघात पुग्ने गरी भएका यस्ता घटनामा संलग्नलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्।